संविधान जारी गर्न निर्धारित मिति जेठ 14 नजिकै गर्दा जनता अनेकौं आशंका र चिन्ताले आक्रान्त छन्। तर संविधानको सबैभन्दा ठूलो दल नै आफ्नै नेतृत्वमा सरकार बन्दैन भने यी कुनै प्रक्रिया सम्भव हुन नदिने, बरु सडकबाटै सत्ता कब्जा गर्ने र सडकबाटै नयाँ संविधान जारी गर्ने धम्की दिन्छ भने संविधान निर्माण र शान्ति प्रक्रियामा बाधक को रहेछ भन्ने प्रश्न हुँदैन र? सरकार परिवर्तनलाई नै मुख्य विषय बनाउने हो भने पनि यसका लागि हामीले नै स्थापित गरेको राजनीतिक र संवैधानिक प्रक्रिया अपनाउनै पर्दछ। राजनीतिक दलहरूका बीचमा हुने सहमतिलाई कार्यान्वयन गर्न म सदैव तयार छु। मेरो पार्टीले संस्थागत रूपमा नै विश्वासको नयाँ वातावरण बन्छ, शान्ति प्रक्रिया टुङ्गोमा लाग्ने कुराको प्रत्याभूति हुन्छ र प्रमुख प्रतिपक्षमा रहेको पार्टीको नागरिक पार्टीमा रूपान्तरण हुने कुराको विश्वसनीय आधार तयार हुन्छ भने सबै विषयमा खुला छलफल गरी सहमति गर्न सकिन्छ भन्ने धारणा धेरै अगाडि सार्वजनिक गरिसकेको तथ्य म यहाँ फेरि दोहोर्याउन चाहन्छु। मैले पनि लोकतन्त्र, शान्ति र संविधानको सुनिश्चितताका लागि आवश्यक लचकता अपनाउन तयार रहेको बारम्बार प्रश्न पार्दै आएको छु। तसर्थ मेरो आग्रह छ, राजनीतिक सहमतिमा संवैधानिक व्यवस्थालाई अनुसरण गरौँ। सहमतिबाट होइन, धम्कीबाट, संवैधानिक प्रक्रियाबाट होइन, सडकबाट नै आफ्ना सबै माग पूरा गराउने तरिका अवलम्बन गर्न थालियो भने लोकतन्त्र, संवैधानिक पद्धति र अभ्यासको के अर्थ रहन्छ?